राजाको पक्षमा हस्ताक्षर सुरु भएको छ। अहिले माइतीघर मण्डलामा हेर्न सक्नुहुन्छ।
आज हामीले यो राष्ट्र बचाउनलाई हामी हस्ताक्षर गर्दैछौँ।
हजुर,
यो हस्ताक्षरले नेपाल अधिराज्यभरका सम्पूर्ण देशभक्त देशप्रेमीहरू, चाहे ब्याङ्कका होस् चाहे जोसुकै मान्छे हुन्, सबै एकता भएर यो राष्ट्र बचाउनको लागि हामी अहिले साइन गर्दैछौँ। म हस्ताक्षर गर्दैछु। हस् त,
ल ल गरौँ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, राजाको पक्षमा देशव्यापी हस्ताक्षर सञ्चालन भइरहेको छ। अहिले हामीले माइतीघर मण्डलादेखि देखाइरहेका छौँ। माइतीघर मण्डलादेखि युवाहरूले हस्ताक्षर गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
अनि यो हस्तक्षेपको मेन उद्देश्य भनेको बालेन सरकारले संविधान संशोधन गर्दै हुनुहुन्छ। बालेन सरकारले संविधान संशोधन गर्दाखेरि जनतासँग राय मागिरहनु भएको छ।
हामीले एकै गरेको है, ल यही हो ल।
हामीले आजबाट हस्तक्षेप कार्यक्रम माइतीघर
राजा ल्याएर देश बचाउनु पर्छ, देश अब सिद्धियो है। त्यसैको विरुद्धमा राजा आऊ देश बचाउँ भन्ने मान्छे हो हामी है।
राजालाई, किनकि बालेन शाहले संविधान संशोधनको लागि सुझाव मागिरहनु भएको छ। के नेपाली जनताहरू राजा चाहन्छन् त?
खोजेको हो।
राजाको लागि अहिले नेपाली हामीले हजारौँ मान्छेको साइन गरिसकेका छौँ। तपाईँले देख्नुहुन्छ माइतीघरमा पनि यति धेरै मान्छेहरू आइसक्नु भएको साइन गर्न। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने, राजा चाहनुहुन्छ भने यो कुनै पनि विद्रोह होइन। बालेन सरकारले सुझाव माग्नु भएको थियो, हामीले सुझाव दिँदैछौँ र हस्तक्षेप कार्यक्रम यहाँ गर्दैछौँ।
दर्शक हेर्न सक्नुहुन्छ, यहाँ राजाको पक्षमा हस्ताक्षर भइरहेको छ। यहाँ हजारौँको सँगै भिड हेर्न सक्नुहुन्छ, यहाँ गरिरहनु भएको छ। हामीले हजुरलाई देखाइरहेका छौँ।
राष्ट्रपति भाग्यो नि, तर राजा भाग्दैन। राजा भनेको त्यस्तो हो कि घरमा आमा बाउ छ भने ती छोराछोरी राम्रो हुन्छ।
यहाँ तपाईँ
त्यसो भएर हिजोको भागेको राष्ट्रपति हामीलाई चाहिँदैन, हामीलाई अभिभावकको रूपमा राजा चाहियो भन्ने कुरा हो।
अब यस्तो हाम्रो हेर्नु, तपाईँहरूले देख्नुहुन्छ नि त, उहाँहरूलाई सोध्नु कि राजा किन चाहिन्छ? हेर्नु लाइनमा कति धेरै मान्छेहरू माइतीघरमा आज। मलाई राजा हुनु नै छैन।
उही हुनु पर्यो, उसकै दास तपाईँ भइराख्ने।
कस्तो उही जसले घर बनाउँछ बाउले, बाउलाई लखटेर मैयौँ भन्ने तपाईँहरू, घरमा बाउलाई लखट्नेहरूले नै राजा चाहँदैनन् क्या।
सही कुरा हो।
घरमा बाउ आमालाई राखेर होइन वृद्ध आश्रम पुऱ्याउने जति पनि नेपालीहरू छन् नि, हो त्यस्तै भइरहेको छ क्या। यहाँ बाउलाई घरबाट लखट्दैमा छोरा कहिले पनि घरको मालिक हुँदैन जबसम्म बाउको सास हुन्छ। हामीले अहिलेसम्म 12 लाख हस्तक्षेप गरिसक्यौँ। शान्तिपूर्ण रूपमा देशमा राजसत्ता पुनः स्थापना होस्, शान्तिपूर्ण रूपमा देशमा वैदिक सनातन अधिराज्य स्थापना होस्, हाम्रो चाहना त्यही मात्रै छ।
राजाको पक्षमा देशव्यापी हस्ताक्षर अभियान सुरु भइरहेको छ र यहाँ राष्ट्रवादी जेनजी युवाले हातमा राजाको पक्षमा डायरी लिएर यहाँ सबैसँग हस्ताक्षर अपिल गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। अहिले यो माइतीघर मण्डलादेखि हामीले देखाइरहेका छौँ, पक्कै पनि हेर्न सक्नुहुन्छ। आजको दिनसम्म राजाको पक्षमा कति हस्ताक्षर भइसक्यो?
अहिले तपाईँको 12 लाख चान्चुन पुग्यो, पुगिसक्यो,
12 लाखसम्म पुगिसक्यो। 100 दिनमा 1 करोड पुर्याउने लक्ष्य छ, पुर्याउन सक्नुहुन्छ?
लक्ष्य छ, बाँकी त सकिन्छ सर।
कसरी सक्नुहुन्छ? खोइ अहिले हामी हेऱ्यौँ, कसैले पनि सिग्नेचर गर्न मानिरहेको छैन।
हेर्दै हुनु ए बाबा,
किन? यो राजाको पक्षमा हस्ताक्षर गर्न साथ के राजा आउनुहुन्छ भन्ने लाग्छ?
यस्तो क्या सर, जो देशप्रेमी हुनुहुन्छ नि उहाँहरूलाई एकदम स्वेच्छा साथ उहाँहरू आउनुहुन्छ।
हो।
जो कसैबाट परिचालित हुनुहुन्छ र कसैबाट दुई पैसा खाएर अगाडि बढ्नु भएको हुन्छ नि, उहाँहरूलाई हामीले बिन्ती गरेर गर्नेवाला छैनौँ। जो
अनि बालेन सरकार अब संविधान संशोधन अब केही समयमा गरिदिनुहुन्छ, सबै अब प्रक्रिया अगाडि बढिरहेको छ। के छ त बालेन सरकारले संविधान संशोधन गर्दाखेरि राजाले ठाउँ दिन्छन् भन्ने हजुरलाई लाग्छ? दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी माइतीघर मण्डलादेखि देखाइरहेका छौँ। राजाको पक्षमा हस्ताक्षर सुरु भएको छ। अहिले माइतीघर मण्डलामा हेर्न सक्नुहुन्छ।
आज हामीले यो राष्ट्र बचाउनलाई हामी हस्ताक्षर गर्दैछौँ।
हजुर,
यो हस्ताक्षरले नेपाल अधिराज्यभरका सम्पूर्ण देशभक्त देशप्रेमीहरू, चाहे ब्याङ्कका होस् चाहे जोसुकै मान्छे हुन्, सबै एकता भएर यो राष्ट्र बचाउनको लागि हामी अहिले साइन गर्दैछौँ। हामी यो भनेको चाहिँ बालेन सरकारलाई हामीले साइन गरेर यो किताब छ, जसरी हामीले राजाको मार्फतबाट अहिले बालेन सरकारलाई हामी दिँदैछौँ। यसको लागि म हस्ताक्षर गर्दैछु। हस् त,
ल ल गरौँ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, राजाको पक्षमा देशव्यापी हस्ताक्षर सञ्चालन भइरहेको छ। अहिले हामीले माइतीघर मण्डलादेखि देखाइरहेका छौँ। माइतीघर मण्डलादेखि युवाहरूले हस्ताक्षर गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
यो राष्ट्रिय युवा परिषद र साई सेना मिलेर यो हामीले हस्तक्षेप गर्दैछौँ। तपाईँहरू यो स्वतन्त्र हो। अनि यो हस्तक्षेपको मेन उद्देश्य भनेको बालेन सरकारले संविधान संशोधन गर्दै हुनुहुन्छ। बालेन सरकारले संविधान संशोधन गर्दाखेरि जनतासँग राय मागिरहनु भएको छ।
हामीले एकै गरेको है, ल यही हो ल।
हामीले आजबाट हस्तक्षेप कार्यक्रम माइतीघरमा सञ्चालन गरिरहेका छौँ।
यो हस्ताक्षरले हाम्रो राजा ल्याऊ।
देश बचाऊ, राजा ल्याएर देश बचाउनु पर्छ, देश अब सिद्धियो है। त्यसैको विरुद्धमा राजा आऊ देश बचाऊ भन्ने मान्छे हो हामी है।
देश डुब्नै लागेको हो त।
डुब्न आँटिसक्यो, केही बाँकी छैन, अब केही बाँकी छैन, डुबिसक्यो।
एउटा सब फुटेको छौँ।
यो हाम्रो हस्तक्षेप भनेको केही देश विरोधी होइन। यो हस्तक्षेप कार्यक्रम भनेको राजालाई, किनकि बालेन शाहले संविधान संशोधनको लागि सुझाव मागिरहनु भएको छ। के नेपाली जनताहरू राजा चाहन्छन् त?
खोजेको हो
हो, राजाको लागि अहिले नेपाली हामीले हजारौँ मान्छेको साइन गरिसकेका छौँ। तपाईँले देख्नुहुन्छ माइतीघरमा पनि यति धेरै मान्छेहरू आइसक्नु भएको साइन गर्न। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने, राजा चाहनुहुन्छ भने यो कुनै पनि विद्रोह होइन। बालेन सरकारले सुझाव माग्नु भएको थियो, हामीले सुझाव दिँदैछौँ र हस्तक्षेप कार्यक्रम यहाँ गर्दैछौँ।
दर्शक हेर्न सक्नुहुन्छ यहाँ राजाको पक्षमा हस्ताक्षर भइरहेको छ। यहाँ हजारौँको सँगै भिड हेर्न सक्नुहुन्छ, यहाँ गरिरहनु भएको छ।
कार्यक्रम हुन्छ, तपाईँहरू
हामीले हजुरलाई देखाइरहेका छौँ।
यो।
होइन, राजालाई गद्दीमा कहिले राख्ने होइन। बालेन शाहले भन्दै हुनुहुन्छ संविधान संशोधन गर्दैछौँ, यदि जनताले चाहे भने राजा आउन सम्भव छ।
त्यस्तो राजामा के छ, त्यस्तो मर्नै तयार हुनुहुन्छ तपाईँहरू?
होइन,
जनताहरूलाई सोध्नु, जनताहरूलाई सोध्नु यहाँ के छ भनेर।
म भन्दैछु, राष्ट्रपति हिजो भाग्यो नि, राष्ट्रपति भाग्यो नि, तर राजा भाग्दैन। राजा भनेको त्यस्तो हो कि घरमा आमा बाउ छ भने ती छोराछोरी राम्रो हुन्छ।
यहाँ तपाईँ
त्यसो भएर हिजोको भागेको राष्ट्रपति हामीलाई चाहिँदैन, हामीलाई अभिभावकको रूपमा राजा चाहियो भन्ने कुरा हो।
अब यस्तो हाम्रो हेर्नु, तपाईँहरूले देख्नुहुन्छ नि त, उहाँहरूलाई सोध्नु कि राजा किन चाहिन्छ। हेर्नु लाइन कति धेरै मान्छेहरू माइतीघरमा आज हस्तक्षेप कार्यक्रम गरिराख्नु भएको छ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने हामीले ठाउँ ठाउँमा नेपाल अधिराज्यभरि त्यो कार्यक्रम गरिरहेको छ। तपाईँहरू पनि म लिएर आउन चाहन्न कि
ऊ वंशमा जन्मेकै आधारमा राजा हुने व्यवस्था यो राम्रो मान्नुभयो?
आम जनताहरूले लिएर चाहन्छन् कि नै।
तपाईँ राजा हुन पाउनुहुन्छ कि नै? राजा ल उही हुनु पर्यो, उसकै दास तपाईँ भइराख्ने।
मलाई राजा हुनु नै छैन। कस्तो उही जसले घर बनाउँछ बाउले, बाउलाई लखटेर मै हुँ भन्ने तपाईँहरू, घरमा बाउलाई लखट्नेहरूले नै राजा चाहँदैनन् क्या।
सही कुरा हो।
घरमा बाउ आमालाई राखेर होइन वृद्ध आश्रम पुऱ्याउने जति पनि नेपालीहरू छन् नि, हो त्यस्तै भइरहेको छ क्या। यहाँ त तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरू है अरूलाई म भन्न चाहन्न, तपाईँलाई म यत्तिकै क्लियरली पत्रकार मित्रज्यू तपाईँले सोधेको क्वेसनमा हजुरको एन्सर, यदि बाउलाई घरबाट लखट्दैमा छोरा कहिले पनि घरको मालिक हुँदैन जबसम्म बाउको सास हुन्छ। त्यही भएर बाउलाई हामीले रिटर्न ब्याक लिएर आउनु छ, अभिभावक हामीलाई खाँचो छ। हामीले आन्दोलन गरेर लिएर आउन चाहिरहेका छैनौँ। शान्तिपूर्ण बालेन सरकारले जे भन्नुभएको छ, बालेन सरकारले के भन्नुभएको छ, संविधान संशोधन गर्दैछु, जनताहरूको राय के छ? यदि जनताहरूको राय जनता के अरे राजाको पक्षमा छ, हिन्दू वैदिक सनातन हिन्दू राज्यको पक्षमा छ भने हामी त्यो संविधान संशोधन गर्छौँ भनेर किन भन्नु छैन?
बालेनले त्यसो भन्नुभएको छ र तपाईँ झुटो बोल्दै हुनुहुन्छ है।
किन भन्दै हुन्छ? बालेनले के भन्नुभएको छ? आफ्नो आफ्नो फिडब्याक लेखेर पठाउनुहोस्, हामी संविधान संशोधन गर्दैछौँ, जनताको राय चाहिराख्नु भएको छ कि नै?
तपाईँले भित्रभित्रै बालेनलाई राजाको पक्षमा बनाइसक्नु भयो र
छ कि नै? होइन, भित्रभित्र कस्तो जनता कसको पक्षमा छन् कि? हामीले अहिलेसम्म 12 लाख हस्तक्षेप गरिसक्यौँ, अझै 7 दिन बाँकी छ हाम्रो। अनि हामी मात्रै छैनौँ, यसरी गर्ने अरूहरू पनि हुन्छ। हामी सबै मर्च गरेर कति हुँदैछ त नेपालीहरू सबै लिएर गएर बालेन सरकारलाई बुझाउँछ। तपाईँले भन्नुभयो त्यो जनताको राय, जनताको राय यही हो, हेर्नु यति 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 लाख हस्तक्षेप भयो भनेर हामीले बालेन सरकारलाई बुझाउनको लागि हस्तक्षेप कार्यक्रम गरेर हामीले कुनै पनि जबरजस्ती फोर्स गरेका छैनौँ।
यो कति कति दिन कति महिना चल्छ यो हस्ताक्षर?
यो अनि हाम्रो 4 दिन 5 दिन भइसक्यो, अब 7 दिनमा हामीले 1 करोड हस्तक्षेप उठाउनको लागि अभियान चलाइरहेका छौँ। काठमाडौँको नजिक हुनुहुन्छ, बानेश्वरको नजिक हुनुहुन्छ, माइतीघरको नजिक हुनुहुन्छ भने कृपया माइतीघर आएर आफ्नो मत दिने हो। यो चुनाव जत्तिकै हो, किनकि यो भनेको सरकारले जनताको राय मागेको हो। हामीले आफ्नो मर्जीले ल हस्तक्षेप कार्यक्रम गरौँ भन्दा खोज होइन, सरकारबाटै भनेपछि हामी संविधानलाई टेकेरै, संविधान यही सरकारलाई टेकेरै ल यदि राजा आउँदैछ द्वन्द्व बिना हिंसा बिना, हामीलाई त हामी जेन्जी हो क्या, हामीलाई थाहा छ नि त साथीहरू मर्दाखेरि कतिको दर्द हुन्छ भने त हामीलाई थाहा छ क्या। त्यही भएर हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा देशमा राजसत्ता पुनः स्थापना होस्, शान्तिपूर्ण रूपमा देशमा वैदिक सनातन अधिराज्य स्थापना होस्, हाम्रो चाहना त्यही मात्रै छ।
महानुभावहरू, यहाँ राजाको पक्षमा देशव्यापी हस्ताक्षर अभियान सुरु भइरहेको छ र यहाँ राष्ट्रवादी जेन्जी युवाले हातमा राजाको पक्षमा डायरी लिएर यहाँ सबैसँग हस्ताक्षर अपिल गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ अहिले यो माइतीघर मण्डलादेखि हामीले देखाइरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ,
राजा
यहाँ हामीले हजुरलाई देखाइरहेका छौँ।
देश बचाउने दादा।
दाइ, हातमा के डायरी बोकेर हिँडिरहनु भएको छ, के हो यो?
हजुर, यो हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ 3 करोड नेपाली जनता हुनुहुन्छ, उहाँको लागि हामीले चाहिँ 1 करोड नेपाली जनताको हस्ताक्षरको लागि हामी यो अभियान चलाइरहेछौँ।
हजुर हजुर
यसकै लागि चाहिँ म थाहा बोकेर होइन, हामी जति पनि राजा बाजे हुनुहुन्छ नि हाम्रो साथीभाइहरू, देशका लागि युवाहरू हुनुहुन्छ नि, देश अगाडि बढाउन, देश नडुबोस्, अर्को हातमा नजाओस् सरकार देशको देश हाम्रो त बिग्रिसक्यो, देश त अर्को हातमा जाने भइसक्यो।
हजुर
त्यस कारणले गर्दा यो अहिलेका जति पनि झोलेहरू छन् यिनीहरू पत्ता साफ गर्नलाई तत्काल 1 करोड हस्ताक्षर हुने पुग्ने बित्तिकै हामी सरकार भोलिपल्ट राष्ट्र।
आजको दिनसम्म राजाको पक्षमा कति हस्ताक्षर भइसक्यो?
अहिले तपाईँको 12 लाख चान्चुन पुग्यो, पुगिसक्यो,
12 लाखसम्म पुगिसक्यो। 100 दिनमा 1 करोड पुर्याउने लक्ष्य छ, पुर्याउन सक्नुहुन्छ?
लक्ष्य छ, बाँकी त सकिन्छ सर।
कसरी सक्नुहुन्छ? खोइ अहिले हामी हेऱ्यौँ कसैले पनि सिग्नेचर गर्न मानिरहेको छैन, किन?
हेर्दै हुनु ए बाबा सुन्नुहोस्, त्यो त आफ्नो आफ्नो विचार हो नि सर, मैले तपाईँलाई जबरजस्ती गर्नु मिल्छ मिल्दैन, तपाईँ आफ्नो तपाईँको खुसीले गर्ने हो नि त, ठिक छ पाउनु।
हो मिल्दैन, मिल्दैन, त्यो त मिल्दैन। मैले पनि हेरेँ यहाँ एक दुईजना, उहाँले मान्नु भएन, किन?
त्यो त उहाँ कसैबाट उनु होला, कसैबाट खानु भयो होला।
ए भनेपछि 100 दिनमा 1 करोड लगभग आज कति दिनमा ठ्याक्कै?
आज तपाईँको लगभग एक हप्ता पनि भएको छैन होला, भएको छैन, पुगिसक्यो
एक हप्ता भए होइन, लगभग लगभग 12 लाख पुर्याइसक्नुभयो। भनेपछि 100 दिनमा 1 करोड।
हजुर। ढुक्क हुनु, गाउँ गाउँमा ठाउँ ठाउँमा चोक चोकमा हजुरको समेटा छ, बुझ्नु भएन?
अनि गाउँ गाउँमा अनि के यो सुरु भइसकेको छ? आज मात्र कति ठाउँमा छ ल आजको दिनमा काठमाडौँ? ल देशभरि कति ठाउँमा होला?
ल होइन, म देशभरिको छ अब तपाईँ होइन सुन्नु सुन्नु, काठमाडौँ त्यही त म बास
देशभरि हजुर थाहा भयो नि, तर काठमाडौँमा हजुर थाहा होला। हजुर एउटा जेनजी युवा, राष्ट्रवादी युवा होइन, हजुरलाई त यो अपडेट होला नि यहाँ यति छ भन्ने कुरा। के छ आज काठमाडौँभित्र मात्रै कति ठाउँमा छ यस्तो हस्ताक्षर सङ्कलन भइरहेको छ?
ए सुन्नु न, अहिले यहाँ माइतीघरमा तपाईँको दुईवटा छ देख्नुभयो हजुरले।
त्यो त मैले देखेँ, माइतीघर देखेँ।
सुन्नु सुन्नु सुन्नु, कलङ्कीमा छ, चाबेलमा छ, कोटेश्वर छ, मेरो चन्द्रगिरीमा छ होइन, अनि तपाईँको थानकोट भइरहेछ, हाम्रो मछिगाउँतिर भइरहेछ। अब यो भक्तपुर उतातिर थाहा नभएको नबोलाउँ है सर है, देशव्यापी रूपमा भइरहेछ आफ्नो छ नि।
हो
केही न केही अहिले हाम्रो काठमाडौँ केही न 18-20 वटा चाहिँ यहाँ भइरहेछ। अब यो केही दिन
आज यो माइतीघरमा आजको दिन अहिलेसम्म मात्र कतिसम्म भयो हस्ताक्षर हजुरको अनुमानमा?
अहिले त सुन्नु सुन्नु, मैले आज मात्र भन्ने कि तपाईँलाई जो एक हप्ताको प्याड गर्नु, अहिले त मैले मानौँ न तपाईँलाई मैले पुरै 20 लाख भयो भनेर भने त भएन।
आज मात्र? होइन होइन, मैले यो भन्न त्यो त अरू त आजसम्मकोलाई त 12 लाख करिब प्लस भन्नुहोस् होइन, तर आजको दिन मात्र कि बिहान लगभग कति बजी आउनु पऱ्यो, अहिले लगभग लगभग कति बजे, 2-3 बजिसक्यो होला, 2 बजिसक्यो, अहिलेसम्म कति भयो होला?
अहिलेसम्म तपाईँ अहिलेसम्म गर्नुभएकोमा अहिले यहीँ मात्रै यहाँ मात्रै गर्दा तपाईँको 364 जना पुग्नु भएको छ।
हो यही मात्र 364 जना पुगिसक्नुभयो।
अनि
अनि होइन देशमा यो राजाको पक्षमा हस्ताक्षर गर्न साथ के राजा आउनुहुन्छ भन्ने लाग्छ?
यस्तो क्या सर, जो देशप्रेमी हुनुहुन्छ नि उहाँहरूलाई एकदम स्वेच्छा साथ उहाँहरू आउनुहुन्छ।
हो
जो कसैबाट परिचालित हुनुहुन्छ र कसैबाट दुई पैसा खाएर अगाडि बढ्नु भएको हुन्छ नि उहाँहरूलाई हामीले बिन्ती गरेर गर्नेवाला छैनौँ। जो स्वच्छ एउटा नागरिक भएर देश बचाउनु पर्छ, हाम्रो देश अब बिग्रिसक्यो है, हिजोका झोलेहरूले अपर्च्युनिटी मात्र खोजे, अवसरवादी मात्र खोजे गरे नि, यस्ता चाहिँ हो। त्यस्ता व्यक्तिहरू हो भने चाहिँ राष्ट्र त आउन मान्दैनन् र किनकि म पनि जान्छु भन्ने धारणा गर्दाखेरि गर्दैनन् कि पैसा खाएर बोलेर नगरे हो।
एकदम
तपाईँले देख्नु भन्नु भने कतिले मानेन देख्नुभयो नि त, किन मानेन भन्ने कुरा त तपाईँले बुझ्नु पऱ्यो नि।
एकदम एकदम देखियो।
यदि तपाईँ सच्चा हुनुभयो भने त गर्नुहुन्थ्यो, कतिले त भाइ म गर्छु भनेर ले पनि भन्नुभयो, गर्नु पनि भइदियो।
हो
सबैले मैले एकदम गर्नै पर्छ मैले भने पनि छैन नि त, त्यो आफ्नो अधिकार हो नि।
हो।
नेपाली जनताले यदि सच्चा व्यक्ति हो भने बक्रिता गर्नुहुन्छ, जुन दिन हामीले 1 करोड हस्ताक्षर पुग्छौँ नि त्यसको भोलिपल्ट हामी राष्ट्र संस्था ल्याउँछौँ।
अनि बालेन सरकार अब संविधान संशोधन अब केही समयमा गरिदिनुहुन्छ, सबै अब प्रक्रिया अगाडि बढिरहेको छ। के छ त बालेन सरकारले संविधान संशोधन गर्दाखेरि राजाले ठाउँ दिन्छन् भन्ने हजुरलाई लाग्छ?
मलाई यस्तो लाग्छ है, अब तपाईँलाई म थोरै भन्छु है, यस्तो क्या हाम्रो तपाईँको राज संस्था भनेको यस्तो छ कि हामीले राजालाई भनेको हिजोको राजा तपाईँको हाँसी हाँसी पनि दरबार छोड्न तपाईँको हाँसी हाँसी पनि जानुभएको है। हिजो राजाको लागि कति हाँसेर एउटा आँसु झार्ने आँसु पुछिदिने मान्छे के भयो भन्ने पनि कोही मान्छे बोल्दैन राजालाई। राजा चाहेको भए त विदेशमा गएर लन्डन पनि बन्न सक्थ्यो, अमेरिका पनि बन्न सक्थ्यो, जापान पनि बन्न सक्थ्यो, सबै सक्नुहुन्थ्यो नि त। तर उहाँले के भन्नु भने मेरो जनताको लागि म छोडेर जान म सक्दिनँ, मेरो जनता भनेको मेरा छोराछोरी जस्तै हुन्, मेरो देशको लागि म मेरो देशमा बस्छु भनेर उहाँ बस्नुभएको हो नि त।
एकदम दाइ हो,
उहाँले चाहनुभएको त राजा त उहाँसँग त सम्पत्ति कमी थियो होला र, अमेरिका जानु क्यानाडा बन्न सक्नुहुन्छ, युरोप बन्न सक्छ, तर किन गर्न चाहनु भयो नि त?
हो दाइ हो, एकदम
किनकि उहाँलाई त देशको माया रहेछ नि त, जनताको माया रहेछ नि त, त्यही भएर उहाँ बस्न चाहनुभयो क्या।
हो।
त्यो जनता मेरो जनता भनेकै म भनेकै मेरो जनता हो भनेर उहाँ आफ्नो देशमा अडिग एउटा वीर गोर्खालीको छोरो भएर उहाँ बस्नुभएको, यही नै नेपाली जनताले चाहेको। तर हामी 100 दिन 1 करोड हस्ताक्षर पुग्ने बित्तिकै राजालाई हामी तत्काल भोलिपल्ट ल्याएर राख्छौँ, यही कुरा भन्नु।
हस् त, धन्यवाद दाइ।